मान्य सदस्य सीता गुरुङ, यस पछाडि माननीय रामहरि खतिवडा। मान्य सीता गुरुङलाई 5 मिनट प्रदान गरिएको छ। मान्य सीता गुरुङ। मान्य सीता गुरुङ। अब मान्य रामहरि खतिवडा, समय 7 मिनट।
सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनमा आएर प्रस्तुत गर्नुभयो। यो अहिले एउटा उत्साहजनक रूपमा हामीले लिएका छौँ। सभामुख महोदय, एकीकृत परियोजनाका कुराहरू गरिएको छ, प्राइभेट मैत्री छ, उद्योग व्यवसायीलाई उत्साहित बनाउने खालको छ। रोजगार सरकारले मात्र होइन, रोजगार वातावरण बनाउने काम सरकारको, रोजगारमूलक कार्यक्रमहरू आउनुपर्छ भन्ने खालको छ। त्यति मात्र होइन, विदेशमा जाने मजदुरहरूलाई ट्रेनिङ दिएर अथवा सिपयुक्त बनाएर बाहिर पठाउने पद्धतिको विकास गर्नुपर्ने जस्ता कुराहरू उल्लेख गरिएका छन्। म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो वर्षको नीति तथा कार्यक्रमले जग्गालाई सहरीकरणमा राख्ने र जग्गालाई एकीकृत बनाएर कृषि योग्य बनाउने काममा पनि यसले प्रोत्साहित गर्ने खालको छ। विद्युतीकरणलाई प्राथमिकता दिएको छ। यी सबै हेर्दाखेरि म सरकारलाई धन्यवाद दिन चाहन्छु नीति तथा कार्यक्रमका लागि। साथसाथै दुग्धजन्य पदार्थहरू, ऊन, मासु जन्य उत्पादनलाई उत्पादन गरेर निर्यातका लागि प्रोत्साहित गरेको छ। उद्योगी व्यापारीहरू खुसी हुने वातावरण सिर्जना गरेको छ। यसका लागि म फेरि पनि सरकारको नीति तथा कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। हरित राजमार्ग बनाउने परिकल्पना गरिएको छ। ठुला जलाशययुक्त आयोजनाहरू विकास गर्नका लागि यसले प्रोत्साहित गरेको छ। म अनुरोध गर्न चाहन्छु, दुधकोशी परियोजना जस्ता ठुला हाइड्रो पावरहरू, जो एसियाकै सबभन्दा ठुलो हाइड्रो पावरको रूपमा जहाँ 19 किलोमिटरको ड्याम बन्छ र एउटा पर्यटनलाई शुद्ध उकास्ने खालका आयोजनाहरूलाई प्राथमिकता साथ राख्ने काम गरिएको छ, त्यसका लागि पनि यो उत्साहजनक छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, त्यति मात्र होइन, निजामती कर्मचारी, शिक्षक र प्रहरीलाई उत्साहित बनाउन यसै अधिवेशनमा निजामती विधेयक, शिक्षक विधेयक र प्रहरी विधेयक ल्याउने कुराहरू गरिएको छ। सबैलाई उत्साहित बनाउने काम गरेकोमा त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, सार्वजनिक ऋण अहिले 26 अरबभन्दा बढी पुगेको छ। साधारण खर्च धान्नलाई राजस्वले धान्ने अवस्था छैन। साधारण खर्चलाई ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था छ। यसका लागि खर्च कटौती कसरी गर्न सकिन्छ त्यतातिर सरकारको ध्यान जानुपर्दछ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयका कर्मचारी एउटै रहने, निवास फरक रहने व्यवस्था भयो भने अलिकता यसलाई सहजता हुन्छ। राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयमा कार्यालय फरक हुने, निवास फरक हुने, कर्मचारीहरू एउटै कर्मचारीले काम गरियो भने यसलाई कमसेकम थोरै भए पनि आम नागरिकको ध्यान त्यतातिर जान्छ। अहिले आम नागरिकको ध्यान संसदतिर आकर्षित गर्नु परेको छ। सभामुख महोदय, संसदतिर आकर्षित गर्नका लागि सरकारले संसदलाई कामहरू दिनुपर्ने जरुरी देखिएको छ। यो बेला धेरै कामहरू दिनुपर्ने जरुरी देखिएको छ। सभामुख महोदय, हामीले यसै नीति तथा कार्यक्रममा सहमतिमा संविधान संसदका कुरा संसदलाई सहमतिमा संविधान संशोधनका कुराहरू उठाएका छौँ। हामीले सबै पोलिटिकल पार्टीहरूमा यही संविधानले दलित, महिला, जनजाति सबैका अधिकारहरू स्थापित गरेको छ।
समावेशी र समानुपातिक बनाएको छ। सबैलाई स्थापित गरेकोमा म यो संविधानलाई अझ सुदृढ बनाउनका लागि अझ यसलाई संशोधन गर्नुपर्ने काहीँ जरुरी छ भने संशोधन गरेर अगाडि जाउँ भन्ने वातावरण सिर्जना गरेको छ। त्यो कुरा नीति तथा कार्यक्रम बोलेको छ। यो संविधान यस्तो संविधान छ सभामुख महोदय, सबैका अधिकारहरू स्थापित गर्न सकिएको छ, तर कतिपय कुरा पुगेका छैन भने संविधान संशोधन गरे पनि ती कुराहरू स्थापित गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। अहिले संविधानमाथि व्यवस्थामाथि धावा गर्ने कुराहरू पनि उल्लेख भएका छन्, तर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, यही संविधानले सबैलाई स्पेस दिएको छ। हिजो गणतन्त्र नमान्नेहरूलाई बहुदल नमान्दाखेरि हामीले बीपी कोइरालाका नाउँमा रुख रोप्दाखेरि बीपी रोपिन्छ, रगत दिँदाखेरि बीपी आउँछन् अथवा पुष्पलाल आउँछन् भन्ने दृष्टिकोण थियो। हामीले बोल्न पाउँदैनथ्यौँ। यो संविधानले एउटा अधिकार दिएको छ, सबै पार्टीहरू जनमतमा गएर 5 वर्ष आध्यात्मिक निर्वाचन गरेर निर्वाचित भएर आएर हामी आफूलाई चित्त बुझेको प्रणाली परिवर्तन गर्ने सुविधा दिएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, अहिले संविधानमाथि व्यवस्थामाथि आक्रमण गर्नेहरूलाई अनुरोध गर्न चाहन्छु, सबैले यस संविधान र यस व्यवस्थालाई दह्रो बनाउन पहल गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। तर यहाँ जुलुस निकालेर होइन, भाटा देखाएर तर्साएर होइन, यसको परिवर्तन गर्नका लागि जनताका बीचमा प्रत्येक 5 वर्षमा आध्यात्मिक निर्वाचन गरेर जाने पद्धति छ, त्यो पद्धतिलाई दह्रो बनाएर जानुपर्दछ। म फेरि पनि भन्न चाहन्छु, जनमतले संविधानले व्यवस्था गरौँ, समावेशी र समानुपातिकलाई अझ दह्रो बनाऊ। म त अनुरोध गर्न चाहन्छु सभामुख महोदय, यो संसदको निर्वाचन गराउँदा पनि कतिपय कुराहरू उल्लेख छैन भने संसदमा सङ्घको निर्वाचित पहिला गर्ने निर्वाचन र स्थानीय तह र प्रदेशको पछि गर्ने वातावरण सिर्जना गर्नका लागि सरकारले अहिल्यैदेखि पहल गरोस् र यो वातावरण सिर्जना गरोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। यसले एउटा नयाँ बाटोको सिर्जना गर्छ, नयाँ आयामको सिर्जना गर्छ। चुनावी पद्धतिमा पहिला सङ्घको गराउँदाखेरि स्थानीय तहमा साथीहरूलाई सङ्घमा कुनै पनि पार्टीको दह्रो सरकार बन्ने भयो भनेर स्थानीय र प्रदेशमा पनि सङ्घमा आएका मान्छेहरूलाई सहयोग गर्ने वातावरण बन्छ र हामी अनुरोध गरौँ सरकारलाई आगामी वर्षदेखि चाहे संविधान संशोधन गर्नुपर्छ भने पनि हामी यसमा ध्यान दिएर पहिला सङ्घको चुनाव गराउने, त्यसपछि प्रदेश र स्थानीय तहको चुनाव गराउने वातावरण सिर्जना गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिलेको पद्धति यति राम्रो पद्धति छ, जनताका छोराहरू राष्ट्रको सर्वोच्च पदमा पुग्ने पद्धतिको हामीले विकास गरेका छौँ, जनताका छोरीहरू सर्वोच्च पदमा पुग्ने व्यवस्था गरेका छौँ जनमतको आधारमा। तर हिजोकै पद्धति, हिजोका झैँ एउटा जन्मिने बित्तिकै त्यो पदमा जाने जनताका छोराछोरी नजाने पद्धतिलाई फेरि घुमाई फिराई ल्याउन खोज्ने पद्धति आज बेठिक छ। यही संविधानले दिएको पद्धति ठिक छ र सबैलाई यही संविधानलाई मानेर अझ दह्रो बनाउन सबैलाई प्रस्तुत हुन पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, चुनाव भनेको कहिलेकाहीँ हारजित हुन सक्छ। स्वर्गीय कृष्णप्रसाद भट्टराई आफू चुनाव हार्नुभयो, तर संविधान ल्याएर त्यतिखेर देश बचाउनु भएको थियो। हामीलाई एउटा चुनावको चिन्ता होइन, समग्र नेपाली जित्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने हामी पक्षमा छौँ। हामीले फेरि पनि भनौँ, ढुङ्गा मुढाको राजनीति गरेर होइन, काहीँ जुलुस लिएर होइन, कोही मान्छेलाई आगो लाएर होइन, तर्साएर होइन, जनमतीय पद्धतिबाट सरकारमा जाने पद्धति, जनताको मतबाट निर्वाचित हुने पद्धति सर्वोत्कृष्ट पद्धति हो, जुन संविधानले व्यवस्था गरेको छ। यसैलाई अगाडि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, सरकारले ल्याएका नीति तथा कार्यक्रममा फेरि पनि भने यो सदन भनेको बाहुबलको प्रयोग गर्ने ठाउँ होइन। बीपी कोइरालाले भन्नुहुन्थ्यो सिद्धान्त र विचारको द्वन्द्वात्मक वाद हो भनेर। सदन पनि कसैले बाहुबल प्रयोग गर्ने ठाउँ होइन। संविधान अनुसार दिएका अधिकारहरू प्रयोग गरेर जानुपर्दछ। तर्साएर थर्काएर मुलुक परिवर्तन गर्ने बाटोतिर अब सम्भावना छैन भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो अहिलेको नीति तथा कार्यक्रमले जनतालाई उत्साहित बनाउने, काम गर्ने वातावरण सिर्जना गर्ने, प्राइभेट मैत्री हुने, उद्योगीहरूलाई उद्योग धन्दा खोज्नका लागि उत्साहित गर्ने जुन वातावरण गरेको छ त्यसका लागि म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो अहिलेको नीति तथा कार्यक्रम जनताको पक्षमा आएको र कतिपय कुराहरू सुधार्नु पर्ने छ भने त्यसलाई सुधारेर जानुपर्ने पनि आवश्यकता छ। म यति अनुरोध गर्न चाहन्छु, नीति तथा कार्यक्रम राम्रो आएको छ, बजेट ल्याउँदा पनि यसलाई आधार बनाएर केवल मन्त्रीहरूको आफ्नो क्षेत्रमा केन्द्रित नगरेर समग्र सांसदहरू, ती सांसदका माग भनेको केवल मन्त्रीका माग मात्र होइनन्, सांसदका मात्र होइन, जनताका माग हुन्। आफ्नो क्षेत्रमा मात्र होइन, समग्र प्रतिनिधित्व गर्ने सबै सांसदका क्षेत्रमा समावेशी र समानुपातिक पद्धतिका आधारमा नै यो बजेट बाँड्ने प्रक्रियाको सुरुवात होस्। म छिटै बजेट आउँदैछ, मान्य मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, मन्त्रीको क्षेत्रमा चाहिँ अलि धेरै, मान्यको क्षेत्रमा चाहिँ कम भयो भने बजेट च्यात्ने अवस्था नआओस्, त्यो अनुरोध गर्न चाहन्छु। र विशेष गरी म अहिलेको सरकारलाई धन्यवाद दिन चाहन्छु। यो दुईटा ठुला पार्टीको निर्वाचित सरकारले जनतालाई एउटा आशा दिएको छ। प्रत्येक 3 महिनामा सरकार चेन्ज गर्ने पद्धति अन्त्य भएको छ। म अनुरोध गर्न चाहन्छु, ठुला दलबाट निर्वाचित सरकारले पनि भरोसायुक्त काम गर्न सकेन भने जनतामा जाने ठाउँ छैन। र यही नीति तथा कार्यक्रमले यस वर्ष पुरा हुने आयोजना एकीकृत रूपमा पुरा हुन नसक्ने आयोजनाहरू नगर्ने, पुरा हुने आयोजना अगाडि बढाउने जुन परिकल्पना गरेको छ त्यो नगरे संसदको अवधिभरि भए पनि राम्रा कामलाई यही संसदभित्र गरौँ भन्ने जुन परिकल्पना गरेको छ यो स्वागतयोग्य छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
यसको मतलब यो सरकार आगामी निर्वाचनसम्म एकीकृत र सँगै जाने प्रतिबद्धता नीति तथा कार्यक्रममा पनि गरेको हुँदा सबैलाई यसलाई समर्थन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।